गाउँबाट रहर र कहर बोकेर सहर पस्नेको संख्या बढ्न थालेपछि पश्चिम नवलपरासी जिल्लाको पहाडी क्षेत्रका बस्तीहरू क्रमशः खाली हुँदै गएका छन्।
नाम देवेन्द्र आले मगर हैन। हामी चाहिँ 2033 सालदेखि यो ठाउँमा बसेको हो र पहिला चाहिँ धेरै गाउँ थियो यहाँ, 9-10 घरै थियो। तर अहिले चाहिँ सबै गाउँलेहरू चाहिँ यहाँको अब वातावरण अलि चाहिँ नाजुक भएको अवस्थाले गर्दाखेरि चाहिँ अब पुरानो भनौँ न घरहरू बेचेर अब अरूले किने, जुन बेच्नेहरू चाहिँ तलतिरै जानुभयो र अब किन्नेहरू पनि अब किन्न त किन्नुभयो, तर चाहिँ यहाँ आएर चाहिँ आफ्नो बस्नु भएन। र हामी अहिले दुई घर मात्रै छौँ र जति पनि यहाँ जग्गा जमिन छ उहाँहरू पनि आएर बस्दे हामीलाई पनि अलिकति केही सहज हुन्थ्यो र अलिकति आधार पनि हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र एउटा चाहिँ अलिकति यहाँ के समस्या छ भन्दाखेरि पानीको समस्या छ र खानेपानीको चाहिँ हामीलाई चाहिँ यसो व्यवस्थित गरिदिए हुन्थ्यो, सरकारले हेरिदिए हुन्थ्यो। र बाटोको पनि अलिकति 12 मास 24 घन्टा चाहिँ चल्ने चाहिँ वातावरण गरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई।
अब यहाँ पहिला के छ, खेतीहरू के के हुन्थ्यो, घरहरू के हुन्थ्यो?
यहाँ चाहिँ पहिला खेतीहरू चाहिँ धेरै राम्रो हुन्थ्यो, गहुँ, मकै, तोरी सबै। तर अहिले चाहिँ खै अब प्रकृतिले नै ठगेर होला, अब समयमा पानीहरू पर्न पाएको छैन। पानीहरू परेको भए पर अहिले चाहिँ यहाँ हराभरा भइसक्थ्यो मकैहरू लगाएर।
अभाव र आर्थिक प्रभावले गर्दा पहाडी क्षेत्रका बस्तीहरू मानिसहरू विस्थापित हुन थालेपछि बस्ती खाली हुँदै गएका छन् भने सहरबाट गाउँको रहर गर्नेहरू पाखा परेर किन्दै विकासलाई गाउँ छिराएका छन्। पश्चिम नवलपरासी जिल्लाको पहाडी क्षेत्रका गाउँ बस्तीमा अहिले विकास गाउँ पसेका छन् भने गाउँ बस्तीका खाली हुँदै सहर छिरेका छन्। पहिले पहिले हराभरा हुने पहाड बस्तीका पाखा पखेरा अहिले उजाड तथा नाङ्गा डाँडामा परिणत भएका छन्।
आजभन्दा 15-20 वर्ष अगाडि हामी यो ठाउँमा आउँदाखेरि पुरै हराभरा हुन्थ्यो। यहाँ मकै खेती हुन्थ्यो, अनि धान खेती, अनि धान बाली दुईवटा बाली हुन्थ्यो। चैते धान यतिखेर पनि देख्न सकिन्थ्यो। अहिले त्यो छैन, सबै बस्ती अब उजाड भइसक्यो होइन। र यसलाई संरक्षण गर्नु नै पर्छ, नगरको दायित्व, सरकारको दायित्व, राज्यको दायित्व हो। यो चाहिँ तपाईँ हामी सबैले यसरी अब यो प्रज्ञाले एउटा एक खालको कार्यक्रम लिएर आएको छ। यो कार्यक्रम मार्फत पनि धेरैले पोजिटिभ सन्देश जान्छ जस्तो मलाई लागेको छ। यो क्षेत्र यसरी यहाँबाट मान्छे विस्थापित हुन नदिनलाई यो हाम्रो प्राकृतिक सम्पदालाई कसरी जोगाइराख्ने भन्नेतिर पनि हामी लाग्नुपर्छ जस्तो मलाई लाग्दछ।
अवसरको खोजीमा नयाँ पुस्ता सहर छिर्दै गर्दा घण्टौंसम्म हिँडेर खोला खल्सीबाट खानेपानी ल्याउनु पर्ने बाध्यता र छोराछोरीलाई पढाउन कठिनाई हुने गरेको स्थानीय महिलाहरूको गुनासो रहेको छ।
स्कुलको अभाव छ यहाँ हैन। स्कुलको अभावले गर्दा छोराछोरीलाई पढाउन पनि सकेन अनि एकदम टाढा लगेर हैन कोठा भाडामा लगेर पढाउनु पर्छ छोराछोरीलाई पनि। र कसैको छोराछोरी पनि 5 कक्षासम्म छ, त्यति पढेर मात्र पनि बसेको छ छोडेर हैन।
चाबच्चा देखि तल लुन्द्री त्यहाँ 4-5 घर छ त्यहाँ। अहिले बिजुली त पुगिहाल्यो, बरु बाटो पुगेको छैन, पानी पनि एकदम समस्या छ।
पहाडी क्षेत्रका मानिसहरू क्रमशः सहर छिर्दा पहाडी बस्तीहरू र त्यहाँका पाखा पखेराहरू खाली तथा उजाड बन्दै गएका छन्।
र आजभन्दा 10 वर्ष पहिले म एक रात बिताउने गरी म यही ठाउँमा आएर बास बसेको थिएँ। त्यहाँ त्यतिखेर 12वटा घरहरू थिए र यहाँ प्रशस्त मात्रामा खेतीपाती हुन्थ्यो। र बिस्तारै अब यो अन्य मान्छेको सुविधाको खोजीमा यहाँको बस्ती यो माइग्रेट हुँदै अन्यतिर गएको देखिन्छ। तर प्राकृतिक छटाले अत्यन्त रमणीय यो स्थल अविस्मरणीय रहेको छ।
वर्षौंदेखि अन्धकारमा रहेका बर्दघाट नगरपालिका वडा नम्बर 2 पहाडी क्षेत्रका बिहारी, पोखरीछाप, संसारकोट, पटुके, दमार लगायतका 11वटा बस्तीमा 2 महिना पहिले बिजुली बत्ती पुगेको छ भने दिनभरि हिँडेर वडा कार्यालयमा सेवा लिन र बजार गर्न आउनुपर्ने ठाउँमा यातायातको सेवा पुगेपछि सहज हुन थालेको छ। सहरको रहर गरेर सहर छिर्नेहरूका कारण गाउँका बस्तीहरू खाली हुँदै गएका हुन् भने सहरियाहरूले पहाडी गाउँका बस्तीका पाखा पखेराहरू खरिद गर्ने र आफू नजाने परिपाटीका कारणले अहिले पहाडी बस्तीहरू उजाड तथा नाङ्गा डाँडामा परिणत भएका हुन्।